चुनावी घोषणापत्र सार्वजनिक गर्दै माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालले गृह जिल्ला चितवनलाई मेट्रो सिटी बनाउने प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। सबै स्थानीय तह समेटेर मेट्रो सिटी निर्माणसँगै भूमिहीनलाई लालपूर्जा, उद्योग, कृषि, सेवा, यातायात क्षेत्रमा आगामी 5 वर्षभित्र 50,000 नयाँ रोजगारी सिर्जना गरिने बताउनु भएको छ। पाएक पर्ने ठाउँमा भूमिहीन सुकुम्बासीलाई बसोबासका लागि आधुनिक आवास गृह बनाएर दिइने घोषणापत्रमा उल्लेख छ। औद्योगिक क्षेत्र शक्तिखोर पुग्ने फराकिला सडक, खानेपानी, सञ्चार सुविधा, ठोरी नाका व्यवस्थित पारेर भारतसँगको व्यापार तथा सुक्खा पारवहन नियमित पारिने प्रतिबद्धता व्यक्त गरिएको छ। पूर्वी चितवनको उपयुक्त स्थानमा 3 नम्बर प्रदेशको तेल भण्डारण गरिने बताइएको छ। 5 वर्षमा माडी र बाँकी चितवन जोड्ने गरी निकुञ्जमा सुरुङ मार्ग वा फ्लाइओभर सडकमध्ये एउटा बनाइने आकर्षक योजना दाहालले एमाले सहितको स्पिरिटमा सार्वजनिक गर्नुभएको घोषणापत्रमा समेट्नु भएको छ। चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार माओवादी केन्द्र अध्यक्ष दाहालले कृषि, शिक्षा र उत्पादनको मुख्य केन्द्र बनाएर सामुदायिक शिक्षामा क्रान्तिकारी विकास, समृद्ध र विकसित चितवनका लागि पर्यटकीय नगरीको सम्भावना औल्याउनु भएको छ। मेट्रो वा मोनोरेल सञ्चालन, मेघौली विमानस्थल स्तरोन्नति, नारायणी नदीमा थप 3 पुल निर्माण, भण्डारा मलेखु सडक स्तरोन्नति र शक्तिखोर फिस्लिङ सडक निर्माण घोषणापत्रमा समेटिएको छ। शारदा नगरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, मनोरञ्जन पार्क निर्माण र सञ्चार अध्ययन प्रतिष्ठान स्थापना संयुक्त वाम गठबन्धनको चितवन घोषणापत्रमा समेटिएको छ। सन्तकुमार चौधरी, चितवन।